नमस्कार, आदर्श इन्टरटेनमेन्ट हाउसको युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ। म देवेन्द्र शाही। हामी विभिन्न कथावस्तु यहाँ समक्ष राख्ने गर्दछौँ, अर्थात् चाहिँ सङ्घर्ष सफलताका कुराकानी यहाँ समक्ष राख्ने गर्दछौँ। आज हामी गायिका विश्वप्रसिद्ध, पछिल्लो समय हामी विश्वप्रसिद्ध गायिकाकै कुरा यहाँ समक्ष राख्दैछौँ। विश्वप्रसिद्ध गायिका तथा नायिका अभिनेत्री रिहानाको कुरा यहाँ समक्ष राख्न चाहन्छु। रिहाना भन्ने बित्तिकै हामीलाई अम्बानीको बिहे पक्कै पनि याद आयो होला, हैन? पछिल्लो समयमा अम्बानीको बिहेमा जब उहाँले प्रस्तुति दिनुभयो, त्यसले गर्दाखेरि सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्र चाहिँ तात्यो, अर्थात् चाहिँ हामीले उहाँका प्रस्तुतिहरू हेर्न पायौँ। र अब कुरा गरौँ रिहानाले चाहिँ आफ्नो करियर सुरुवात कसरी गरिन्। सर्वप्रथम मान्छे दुःख नपाइकन अर्थात् चाहिँ सफलता प्राप्त गर्दैन। घरमा आमा बुवाको सधैँ झैझगडा हुने, त्यसमा पनि बुवा लागु औषधमा फसेको अवस्था, त्यसै गर्दा गर्दै जाँदाखेरि आमा बुवाबाट पनि टाढा हुनुपर्ने अवस्था आयो र कारणवश उहाँ अमेरिकातिर अझै राजधानीमा चाहिँ छिर्नुभयो। र त्यति मात्र नभइकन उहाँको एउटा रुचि के थियो भने, भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै, मैले धेरै भिडियो यो कुरा गरिसकेको छु। उहाँलाई पनि सानैदेखि गीत सङ्गीतमा रुचि थियो, यसै क्षेत्रमा केही गर्नुपर्छ भन्ने थियो। त्यसकारण म अहिले पनि कतिपय आफ्ना साथीभाइहरूलाई चाहिँ अनुरोध गर्ने गर्छु कि हाम्रो क्षमता के हो। मसँगै कतिपय साथीहरू, एउटा मिठो गाउने एकजना मेरो साथी थियो, समय प्रवेशले उसको त्यो गाउने क्षमतालाई उसले फलाउन सकेन अथवा त्यो फुलाउन सकेन, त्यो वातावरणलाई चाहिँ उसले चाहिँ फेरि पाएन, प्राप्त गरेन। उसलाई विभिन्न जिम्मेवारी, घर परिवारदेखि लिएर विभिन्न जिम्मेवारीमा ऊ त्यो जिम्मेवारी उठाउनमा व्यस्त भयो, बिजी भयो। त्यसकारण उसले त्यो बाटो त्याग्नु पर्यो अथवा चाहिँ ऊभित्र भएको एउटा क्षमतालाई उसले चिन्न सकेन र त्यो क्षमतालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकेन, लान सकेन। र रिहानाको कुरा गर्ने हो भने आफ्नो क्षमतालाई सही ठाउँमा ल्याउनसम्म कम्तीमा पनि उनले मेहनत गरे र आज विश्व प्रसिद्ध गायिकाको रूपमा रहेकी छन्। भने कुनै समय आर्थिक समस्या, बुवा कुलतमा फसेको अवस्था र आमाले घर परिवार धानिएको अवस्था। आज हेर्ने हो भने अस्ति मात्र हामीले कति तपाईँले सुन्नुभयो, 75 करोड भारु लिएर अम्बानीको बिहेमा प्रस्तुति दिए। मनोरञ्जनका लागि, आफ्नो गीत गाउनका लागि, नाच्नका लागि 75 करोड भारु त्यति लिएर गए। भने यो क्षेत्र गजबको रहेछ। सफल भयो भने यो क्षेत्रमा चाहिँ हामीले सोच्नै नसकेका रकम चाहिँ उहाँले प्राप्त गरे। अर्थात् चाहिँ अहिले 4400 करोडकी मालकिन हुनुहुन्छ। 4400 करोडकी मालकिन, अर्थात् त्यति सम्पत्ति उहाँसँग रहेको छ। भने सङ्घर्ष पनि रह्यो आफ्नो। जब उहाँले चाहिँ गीत सङ्गीतको ग्रुप चाहिँ उहाँले बनाउनु भयो, त्यो ग्रुपको बिचमा चाहिँ टिमको मनमुटाव भयो, टुट्यो। पहिलो गीत सुपर फलप चलेन, विभिन्न कारणले गीत चाहिँ बजारमा ल्याउन सकिएन। त्यसका बावजुद पनि उनले आफूलाई गायन क्षेत्रमा अब्बलताका साथ उभ्याए र आज हामीले उहाँलाई गायिका, नायिका र साथसाथै सामाजिक अभियन्ता, त्यति मात्र होइन, उहाँ फेसन क्विन अफ फेसन भनेर पनि उहाँलाई चिनिन्छ। फेसनका रूपमा हेर्ने हो भने उहाँका आफ्नै ब्रान्ड पनि रहेका छन् र व्यावसायिक उद्यमीका रूपमा पनि उहाँ उदाउनु भएको छ। र गर्न सकिन्छ है भन्ने एउटा उदाहरण, राम्रो उदाहरण हो। त्यसकारण हामीले पनि आफ्नो क्षमतालाई चिन्ने प्रयास गरौँ। अब कुरा रह्यो यहाँबाट के सिक्न सकिन्छ भन्ने भने, असफलता जति भए तापनि सफलताको लागि प्रतीक्षा गर्ने र निरन्तर गर्ने।
अर्को कुरा, सफलता प्राप्त भइसके पश्चात जति तपाईँ असफलताको टाइममा मेहनत गर्नुहुन्छ त्योभन्दा अत्यधिक त्यो सफलता प्राप्त भएपछि मेहनत गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, अब उत्तरदायित्वको कुरा, सामाजिक क्षेत्रमा सफल भएर मात्र पुगेन, सामाजिक उत्तरदायित्व हाम्रो के हो, हामीले के गर्न सक्छौँ, हाम्रो भूमिका के हो, समाजप्रति पनि उत्तरदायित्व निर्वाह गर्नु पर्यो, जिम्मेवारी उठाउनु पर्यो भने यी सबै कुराहरू भयो भने बल्ल हुन्छ। अर्को कुरा के हो भने निरन्तर सुधारका कुराहरू, तपाईँले के के करेक्सन गर्न सकिन्छ, सुधार गर्नुपर्ने कुराहरू निरन्तर गर्नु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा यो कथाबाट अर्थात् के बुझ्न सकिन्छ भने आत्मप्रेम र आत्मसमर्पण शब्दबाट आत्मसमर्पण भन्ने बित्तिकै हामीले अर्को ढङ्गले बुझ्नु होला, तर यो के हो भने जुन क्षेत्रमा तपाईँ चाहिँ लाग्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँले पुरै त्यही क्षेत्रका लागि समर्पण गर्न सक्नु भएन भने सफलता प्राप्त हुँदैन। त्यसकारण आज यहाँ समक्ष रिहानाका कुराकानी राख्यौँ, जो पछिल्लो समयमा भारतको केही समय अगाडि भारतको कृषि आन्दोलनमा पनि उहाँले चाहिँ कुरा उठाउनु भएको थियो, आवाज उठाउनु भएको थियो, त्यो आवाज सुनवाई भयो। त्यति मात्र नभइकन भारतमा विश्वकै धनाढ्य व्यक्ति अम्बानीको बिहेमा पनि आएर आफ्नो प्रस्तुति दिनुभयो र थप दर्शकको मन जित्न सफल हुनुभयो। भने यदि कसैको मनमा तपाईँ बस्न चाहनुहुन्छ भने एउटै क्षेत्रमा यसरी लाग्नुहोस्, यसरी लाग्नुहोस्, मान्छेले तपाईँलाई खोजोस्, मान्छेले तपाईँलाई रोजोस्। त्यसकारण यिनै कुरा यहाँ समक्ष राख्न चाहन्छु। धन्यवाद।